सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सज्जन, योभन्दा अगाडि हामीले पुरुषोत्तम मास महात्म्यको दोस्रो अध्यायको कथालाई श्रवण गर्यौँ भने अब तेस्रो अध्यायको कथालाई हामी प्रारम्भ गर्न लागिरहेका छौँ, आरम्भ गर्न लागिरहेका छौँ। हामीले योभन्दा अगाडि नारद मुनिद्वारा भगवान श्री नारायणसँग गरिएका जुन प्रश्न छन्, यो प्रश्नको बारेमा श्रवण गरेका थियौँ। के के प्रश्न गर्नुभयो अधिक मासको बारेमा, त्यस्तै प्रकारले पुरुषोत्तम मासको बारेमा के के प्रश्न गर्नुभएको थियो, यो बारेमा हामीले श्रवण गर्यौँ भने अब ऋषिमुनिहरूले प्रश्न गर्दै फेरि भन्दै हुनुहुन्छ, नारायणो नरसखो यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वद सविस्तरम्, तन्नो वद सविस्तरम्। ऋषिमुनिहरू सुत महाभागसँग प्रश्न गरिरहेका छन्। नरका मित्र नारायणजी महाराजले नारदलाई कल्याणकारी जुन वचन भन्नुभएको थियो हामी त्यो सुन्न चाहन्छौँ। कुन प्रकारको वचन, कुन वचन भन्नुभयो, यो हामी सुन्न चाहन्छौँ, कृपा गरेर हामीलाई बताउनुहोस् भनेपछि सुतजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, सुन्नुहोस् महाराज, म तपाईँहरूलाई बडा राम्रो प्रकारले श्रवण गराउनेछु। नारायण वचो रम्यं श्रूयतां द्विजसत्तमा यदुक्तं नारदायै तत् प्रवक्ष्यामि यथा श्रुतं, प्रवक्ष्यामि यथा श्रुतं। महाराज, जुन वचन मैले जस्तो प्रकारले सुने त्यही अनुसार तपाईहरुका अगाडि भन्न गइरहेको छु। भगवान नारायणको वचन बडा सुन्दर किसिमको वचन सुन्नुहोस्। नारदलाई नारायणले के भन्नुभएको थियो म भन्दैछु। नारायणले के भन्नुभयो भने, हे नारद, पहिले महात्मा भगवान श्री हरिकृष्ण भगवानले राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभएको थियो त्यो कुरो म तिम्रा अगाडि प्रस्तुत गर्न गइरहेको छु, त्यसलाई सुन। अघि कुनै बेलामा छल्नमा अत्यन्त सिपालु छलिया भगवान श्रीकृष्ण दुष्ट धृतराष्ट्रका छोराहरूद्वारा जुवामा हराइएका अजातशत्रु राजा युधिष्ठिरके जो अयोनिज युधिष्ठिरकी पत्नी आफ्नो धर्ममा रहने वाली द्रौपदी देवीलाई दुशासनले पूर्ण परिपूर्ण सभाका बीचमा भरिएको सभाका बीचमा भरी सभाका बीचमा ल्याएर अपमानित गर्ने काम गरे। इज्जतमाथि उनले हिलो उछाल्ने काम गरेका छन्।
चिरहरण गर्ने काम गरेका छन्। साडीहरू तान्दै तान्दै गए। त्यो बेला भगवान श्रीकृष्णले द्रौपदीको रक्षा गर्नका लागि आफू स्वयं साडी बनेर आइदिनु भएको छ र द्रौपदीको रक्षा गर्नुभएको छ। यदि परमात्मालाई जो कोही व्यक्तिले सर्वस्व अर्पण गर्दछ भने उसको रक्षा परमात्माले अवश्य गर्नुहुन्छ, भगवानले अवश्य गर्नुहुन्छ। तर यति चाहिँ आफूलाई विश्वास हुनु पर्यो, परमात्माप्रति, भगवानप्रति विश्वास हुनु पर्यो। हे भगवान, म हजुरप्रति पूर्ण विश्वस्त छु भनेर आफूले भन्नु पर्यो। यसरी सबै कुरो हारेपछि, जुवामा सम्पूर्ण कुरो हारेपछि सबै पाण्डवहरू त्यहाँबाट प्रस्थान गर्दछन् र काम्यक नाम गरेको वनतिर प्रस्थान गरे। साह्रै दुःख पाएर बसेका छन्। वनका फलफुल, कन्दमूल, फल आदि मात्रै खाएर बसेका छन्। पृथाका छोराहरू पाँचैजना अत्यन्त दुखी भएका छन्। मानौ जिङ्ग्रिङ्ग परेर उनका कपालहरू पनि देखिएका छन्, कपालहरू बढेका छन्, दारीहरू बढेका छन्, जङ्गली हात्ती जस्तै देखिन्छन्। यस्तैमा कुनै दिन दुखी पाण्डवहरूलाई भेट्नका लागि देवकीका पुत्र हुने परब्रह्म परमात्मा भगवान श्रीकृष्ण मुनिहरूका साथमा काम्यक वनतिर जानुभएको छ र जब भगवान श्रीकृष्णलाई तथा साधु सन्तहरूलाई यी पाण्डवहरूले देखे, अत्यन्त उनीहरूलाई यस्तो भयो कि मानौ मर्दै गरेको बिरुवामा कसैले पानी लगाइदिँदाखेरि कसरी बडा मजाले हरियो भएर फेरि आउँछ नि, त्यस्तै प्रकारले उनीहरू पनि आनन्दित भएका छन्, प्रफुल्लित भएका छन्। उनीहरू गदगद भए, सबैजना जराकजुरुक्क भए, बडा प्रसन्नताका साथमा भगवान श्रीकृष्णलाई गएर अङ्कमाल गरेका छन्। सबैभन्दा पहिले युधिष्ठिरजी महाराजलाई भगवानले नमस्कार गर्नुभयो। युधिष्ठिरजी महाराजले अङ्कमाल गर्नका लागि आउनुभएको छ, जराकजुरुक उठे। युधिष्ठिरलाई नमस्कार गर्नुभयो भगवान श्रीकृष्णले, भीमलाई नमस्कार गर्नुभएको छ, अर्जुन आए अङ्कमाल गरेका छन्। सज्जन के छ भने हाम्रो यो परम्परा हो, आफूभन्दा ठुला मान्छेलाई नमस्कार गर्नु, नमन गर्नु, श्रद्धा गर्नु, मान गर्नु, सम्मान गर्नु, यो हाम्रो परम्परा हो। जो आफूभन्दा साना छन् उनीहरूलाई माया दिनु, प्रेम दिनु, यो हाम्रो परम्परा हो, स्नेह दिनु र आफूसँगैका साथमा प्रेमपूर्वक अङ्कमाल गर्नु हाम्रो यो परम्परा हो। हात मिलाउने हाम्रो परम्परा होइन, हात माथिबाट यसरी उठाएर नमस्कार गर्ने पनि हाम्रो परम्परा होइन। हाम्रो परम्परामा हात मिलाउने पनि छैन, हात उठाएर यसो नमस्कार गर्नु त कसैलाई कुटेको हो कि के गर्न खोजेको हो, या त तेरो सबै सकियोस् भन्न खोजेको हो कि के, बुझ्न सकिँदैन। र अहिले यो घडीमा अङ्कमाल गर्ने दिन पनि छैन, परैबाट नमस्कार गर्नुपर्दछ। हस्तमिलापन कार्य नमस्कार इति वद। हस्तमिलन आदि गर्ने काम कदापि गर्नु भएन, यो बेलामा मात्रै नमस्कार भन्ने हो, परबाट नमस्कार भन्ने हो भने त्यही नै सर्वश्रेष्ठ हुने गर्दछ सज्जन। अहिले त विदेशमा पनि नमस्कार भनेर भन्न थालिसकेका छन्, अमेरिकातिर, रसियातिर सबैले नमस्कारलाई होइन हाम्रो यो जुन सनातन संस्कृति रहेछ, प्राचीन वैदिक संस्कृति रहेछ, यो चाहिँ अत्यन्त उत्तम रहेछ भनेर उनीहरूले पनि स्वीकार्न पुगेका छन्। तर विडम्बना के छ भने हामी त्यसलाई राम्रो प्रकारले जगेर्ना गर्न सकिरहेका छौँ, हाम्रै कमजोरी हो सज्जन। यस्तो प्रकारले प्रेमपूर्वक त्यहाँ आइसकेपछि द्रौपदीलाई पनि अत्यन्त दुखी देखेर अनि जब यस्तो प्रकारले सबैलाई दुखी देख्ने बित्तिकै भगवान श्रीकृष्ण अत्यन्त क्रोधमा आउनुभएको छ, मुख बिगार्नुभयो उहाँले। जुन परब्रह्म परमात्मा भगवान श्रीकृष्णको आँखी भौँ यो भ्रिकुटी भ्रम मात्रै भयो, अलिकति भ्रिकुटी भङ्ग भयो भने यो सारा संसार के हुन्छ, सबै खत्तम भएर जान्छ, सारा डढेर जान्छ। जिसकी वक्र भ्रिकुटी के भएसे सागर सप्त उबल्ते देखा। जसको यो भ्रिकुटी अलिकति वक्र हुने बित्तिकै सम्पूर्ण सारा सागर उम्लिने गर्दछ, सारा संसारमा भूकम्प आउन सक्दछ। मानव भगवान श्रीकृष्णको यस्तो किसिमको स्वरूप देखिएको छ कि धृतराष्ट्रका पुत्रहरू यी 100 भाइलाई एकैचोटि उहाँले डढाइदिनुहुन्छ कि जस्तो किसिमको क्रोध गर्नुभयो। प्रलयकालको अग्नि जस्तो किसिमको देखिनु भएको छ, विकराल मुख देखियो भगवान। ओठहरूलाई, दुईटै ओठहरूलाई, अधर ओष्ठ दुवैलाई चाहिँ च्याप्नु भयो, आफ्नो मुख मुनि च्याप्नु भएको छ। मानव भगवान श्रीराम सीताको वियोगमा कसरी अत्यन्त क्रोधित हुनुभएको थियो, त्यस्तै प्रकारले भगवान श्रीकृष्ण पनि अत्यन्त क्रोधमा आउनुभयो, क्रोधको आवेगमा आउनुभयो। यो देखेपछि होइन, यो ठिक होइन, परमात्मा क्रोधी हुनुभयो भने त यो संसारको अवश्यमै अनर्थ हुन जान्छ भन्ने विचार गर्दै युधिष्ठिरजी महाराज उठेर हत्तनपत्त भगवानको स्तुति गर्न थाल्नु भएको छ। हे प्रभु, अर्जुनले बडा मजाले भगवानको स्तुति गर्दै भन्नुहुन्छ, हे कृष्ण जगताम नाथ, नाथ नाम जगत बहि, त्वमेव जगताम पाता, मां न पासी कथं प्रभु, मां न पासी कथं प्रभु। हे प्रभु, हजुर जगतका नाथ हुनुहुन्छ र एउटा कुरो, म पनि जगत बाहिर छुइनँ, यो जगतभित्रै रहेको छु। हजुर जगतका रक्षक हुनुहुन्छ, हजुर जगतका पालनहार हुनुहुन्छ प्रभु। सबैको रक्षा गर्नुहुन्छ, जगतको रक्षा गर्नुहुन्छ भने मेरो रक्षा किन गर्नुहुन्न महाराज? मेरो पनि रक्षा गर्नुहुन्छ। जसको क्रुद्ध दृष्टिपातद्वारा ब्रह्माको पनि पतन भएर जान्छ र त्यस्ता व्यक्तिको, त्यस्ता परब्रह्म परमात्माको बारेमा कसलाई के थाहा हुन सक्छ? कसैलाई केही पनि थाहा छैन। कसले हजुरको बारेमा जान्दछ र? कसैले पनि हजुरको बारेमा जान्न सक्दैन। हे भगवान, क्रोध हरण गर्नेवाला हे जगतका पति, आज हजुर स्वयं क्रोध गर्नुभयो भने त यो त अनुचित होला नि। यो सारा संसारको सबै कुरो बिग्रेर जान सक्दछ। त्यसै कारणले गर्दा हजुर क्रोध नगरी बक्सोस्, क्रोधलाई त्यागिदिनुहोस्। तपाईँ जस्ता परब्रह्म परमात्माका क्रोधद्वारा यो सारा संसारमा प्रलय हुन जान्छ। सम्पूर्ण तत्त्वलाई जान्ने समस्त कारणका पनि कारण वेद र वेदान्तको बीचका रूपमा श्रीकृष्ण नामद्वारा हजुरलाई हामी नमन गर्दछौँ। सनातन परमपुरुष, सृष्टिका बीज स्वरूप हजुर हुनुहुन्छ। सम्पूर्ण अमंगलहरूलाई मंगल गर्ने हजुरमा सामर्थ्य रहेको छ र यो विश्वलाई हजुरले नै नाश, यो रक्षा गर्ने काम गर्नुहुन्छ र विश्वलाई हजुरले पालन गर्नुहुन्छ र विश्वलाई हजुरले नै नाश गर्ने काम गर्नुहुन्छ। त्यस्तै प्रकारले भगवान, यो संसार भनेको हजुरको घर हो। यदि कोही व्यक्तिले आफ्ना घरमा मच्छर लागे, लामखुट्टेहरू लागे भन्दैमा कसैले पनि आफ्नो घर त डढाउने काम गर्दैन। हजुर क्रोधित हुनुभयो भने के हुन्छ? यो सारा संसार डढ्छ, यो हजुरको घर हो महाराज, कृपा गरेर क्रोध शान्त भइदिनुहोस् हजुर। नारायणले यस्तो प्रकारले भनिसकेपछि अर्काको वीरत्वलाई नाश गर्नेवाला अर्जुनले यस्तो प्रकारले बिन्ती गरेर अनि हात जोड्दै जोड्दै जनार्दन भगवानलाई प्रणाम गर्नुभयो। सूतजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, तब भगवानले आफ्नो क्रोधलाई शान्त गराउनु भएको छ। शान्त हुनुभयो, क्रोधलाई शान्त बनाउनु भयो परब्रह्म परमात्माले। यसरी क्रोध शान्त भइसकेको देखेपछि अब सबै पाण्डवहरू अति प्रसन्न भए, अत्यन्त आनन्दित भएका छन्। कुनै प्रकारको उनीहरूलाई भय रहेन। प्रेमपूर्वक पाण्डवहरूले प्रेमले विह्वल भएर वनका कन्दमूल फल आहार आदिद्वारा परब्रह्म परमात्माको पूजन गरेका छन्। भगवान श्री नारायणले भन्नुभयो, त्यो बेलामा शरणमा आएका शरण लिने भक्तजनहरूको प्यारो गर्नेवाला, भक्तजनहरूका भक्तवत्सल जो परब्रह्म परमात्मा हुनुहुन्छ भगवान श्री कृष्णलाई प्रसन्न भएको ठुलो प्रेममा चुर्लुम्म डुबेका अर्जुनले प्रसन्न देखेर हात जोड्दै बार बार निहुरिएर ढोगी ढोगी अनि प्रश्न गर्न थाल्नु भएको छ, सोधिरहनु भएको छ। यस्तै किसिमका, त्यही किसिमका जुन प्रश्न अहिले तपाईँले मलाई सोध्नुभयो त्यस्तै किसिमका प्रश्नहरू सोधिरहनु भएको छ। यस्तो सुनेर भगवान श्रीहरिले एक मुहूर्तसम्म दुई घडी जति ध्यान गरेर एकछिनसम्म सोच्नुभयो, ध्यान गर्नुभयो, मनन गर्नुभयो अनि आफ्ना परम प्यारा भक्तहरू बन्धु समान अर्जुन आदि पाण्डवहरूलाई आश्वासन दिएर र द्रौपदीलाई सहित आश्वासन दिएर बोल्नमा अत्यन्त कुशल जो वाक्पटु भनेर हामी भन्न सक्दछौँ, यस्ता भगवान श्री कृष्णले पाण्डवहरूलाई हित हुने किसिमको शब्द उच्चारण गर्नुभएको छ, केही भन्नुभएको छ। भगवान श्री कृष्णले भन्नुभयो कि हे माननीय राजन, हे अर्जुन, अब मेरो वचनलाई तपाईँहरूले सुन्नुहोस्। यो अपूर्व तपाईँहरूले प्रश्न गर्नुभएको छ।
र यसलाई भन्न म आँट गर्न सक्दिनँ, म आफू त आँट गर्न सक्दिनँ भने अरूको के सामर्थ्य छ होला? अपूर्व, अत्यन्त राम्रो किसिमको, उत्तम किसिमको प्रश्न रहेको छ, यसलाई सुन्नुहोस्। यो प्रश्नको उत्तर त संसारमा अत्यन्त गुप्त छ, गोपनीय छ। ठुला ठुला ऋषिमुनिहरूलाई पनि बडा मुस्किलद्वारा मात्रै थाहा हुन सक्दछ, कसै कसैलाई मात्र थाहा हुन्छ त्यसमा पनि। तैपनि हे अर्जुन, तिमी अत्यन्त मेरा मित्र हो, परम भक्त हो, त्यसैले म तिमीलाई भन्दैछु सुन। असाध्यै उग्र त्यो उत्तर रहेको छ, क्रमैले यसलाई राम्रो प्रकारले सुन्नुपर्दछ। सुन, चैत्र आदि गरिएका महिनाहरू छन्, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। यी सम्पूर्ण चैत्र आदि गरिएका महिनाहरू भए। अनि त्यस्तै प्रकारले गएर निमेष पक्ष, घडी, प्रहर, ऋतु, मुहूर्त, अयन, उत्तरायण, दक्षिणायन, वर्ष, युगहरूका हिसाबले विविध प्रकारका समयहरू रहेका छन्। नदी, समुद्र, प्राकृत दहहरू भई आफै बनेका पोखरीहरू, वापी, छागाहरू, लहरा, जडीबुटी, पोथा, बाँस आदि ठुला ठुला रुखहरू पनि छन्। फलफुल, अन्नपातका बोटहरू पनि छन्। नगर, गाउँ, राजधानीहरू सबै मूर्तिधारी छन् र आफ्ना गुणले पूजिने गर्दछन्। उनीहरूको आफ्ना किसिमका गुण छन्, आफ्ना किसिमका उनीहरू स्वभाव छन्। आश्चर्यको कुरो त यो छ कि यिनीहरूमा आफ्ना अधिष्ठात्री देवताहरू पनि छन्। उनीहरूमा आएर अधिष्ठात्री देवताले निवास गरेका छन्। सबै देवताहरू रहेका छन्, तर कोही पनि स्वामी नभएका कोही पनि छैन। यी आफ्ना अधिकारमा पूजिने गर्दछ, सबै फल दिनेवाला छ। आफ्ना आफ्ना स्वामी अधिष्ठात्री देवताहरूका साथमा सौभाग्यशाली भएर बसेका छन्। हे पाण्डुपुत्र अर्जुन, यस्तैमा कुनै बेला अधिवास पनि उत्पन्न भएको छ। अधिमास, जसलाई पुरुषोत्तम मास, मलमास पनि भनेर भन्ने गरिन्छ। तब सबै लोकहरूका अधिष्ठाता देवता नभएको, कुनै प्रकारका सबै लोकमा कुनै प्रकारका अधिष्ठाता देवता नभएको, निन्दित त्यो त्यस्तो किसिमको त्यो महिनालाई जसमा सूर्य संक्रान्ति नपर्ने अथवा अमावस्या र संक्रान्ति एकै दिन भयो भने त्यो बेला के हुन्छ? अधिक मास हुने गर्दछ। पूर्णिमा र संक्रान्ति एकै दिन भयो भने क्षय मास हुने गर्दछ। सूर्य संक्रान्ति नपर्ने भएका कारणले गर्दा यसलाई अशुद्ध मास, मलमास, अपूज्य छ भनेर सबैले भने। अरू महिनाहरूको मलरूप हुनाले यो महिना छुन लायक छैन, अशुद्ध छ भनेर सबैद्वारा निन्दित गरियो। मानिसहरूबाट सुनेर उद्योगहीन भएर त्यो अधिक मास अति दुखी भयो, खिन्न मन भएर अत्यन्त चिन्ताद्वारा टोलाइरहन थाल्यो। त्यो पीरले मर्ला मर्ला जस्तो किसिमको भयो र एक दिन मेरा शरणमा गयो। हे नर अर्जुन, तब जहाँ म बस्दछु त्यो अत्यन्त उत्तम किसिमको वैकुण्ठ भवनमा पुग्यो। सरासरभित्र कोठामा प्रविष्ट गरेर परमपुरुषले मलाई देख्यो, त्यसले मलाई देख्यो। त्यो बेला अमूल्य रत्नहरू जडेको सिंहासनमा म रहेको मलाई देखेर, म सिंहासनमा बसेको थिएँ आनन्दका साथ, त्यो लम्पसार परेर दण्डवत लौरो जस्तो भएर पसारियो र उसले मलाई दण्डवत गर्यो। नम्र भएर हात जोडेर आँखाबाट आँसु झार्दै झार्दै धैर्यपूर्वक गदगद वाणीले विनयपूर्वक उसले मलाई भन्यो। शुद्धजी महाराजले भन्न थाल्नुभयो कि त्यति बेला महामुनि बद्रीनाथ चुप्प लाग्नुभयो। उहाँको त्यो कुरो सुनेर भक्तमाथि दया गर्ने नारदजीले फेरि भन्नुभयो कि हे नारदजीले भन्न थाल्नुभयो कि यस्ता प्रकारले जहाँ जगतलाई अभय दिने ब्रह्म रूप मुकुन्द हुनुहुन्छ, त्यस्तो पूर्ण रूप विष्णुको निर्मल भवनमा गएर भक्तिले मात्र पाइने जगतको पाप हर्ने योगीहरूले पनि पाइ नसक्नु यस्तो भगवानको चरण कमलको शरणमा गएको अधिक मासले भन्यो। अब अधिक मासले के भनेछ त? कस्ता किसिमका वाणीहरूद्वारा परब्रह्म परमात्माको स्तुति गर्यो अनि उसलाई परेको जुन पीर छ, उसलाई परेको जुन प्रकारको दुःख छ, कष्ट छ, त्यो कष्ट कसरी परब्रह्म परमात्माले दूर गर्दै हुनुहुन्छ, हामी यो प्रसङ्गलाई श्रवण गर्नेछौँ। यहाँभन्दा अगाडिको प्रसङ्गमा भन्दै अहिलेसम्मका यी प्रसङ्गहरू जो बृहद नारदीय पुराणबाट उद्धृत गरिएको छ, पुरुषोत्तम मास महात्म्यमा जो अधिमास वैकुण्ठ प्रापणम नाम तृतीय अध्याय छ, यसलाई भगवानका चरणमा समर्पण गर्दै म यो प्रसङ्गबाट यहाँहरूबाट बिदा लिन चाहन्छु। ओम शान्ति शान्ति शान्ति।